Okay, sir.
आज चाहिँ सबैभन्दा सुरुमा भेरिएबलको बारेमा बुझौँ। भेरिएबल भनेको मैले अलिअलि पहिला पनि भनिसकेको छु हैन, हो?
Yes. Yes.
Variable are like containers that contain some value हैन?
Yes.
Is it?
Yes, sir.
Variables are containers for storing a value. For example, x equals to 5. X ले कति होल्ड गरेको छ?
X 5.
5 hold गरेको छ। Y ले के होल्ड गरेको छ?
John.
अब यता हेरेर त यहाँनिर 5 मा चाहिँ डबल कोट छैन, यसमा चाहिँ डबल कोट छ, किन भन्ने कुरा चाहिँ हामी एकछिन डेटा टाइपको बारेमा हेर्छौँ है त।
Okay.
अनि मैले प्रिन्ट x गर्दा के आउटपुट आउँछ?
5.
प्रिन्ट y गर्दा
John.
Great. X equals to 6 and y equals to 5 गरेर x plus y गरेर आउटपुट कति आउँछ होला?
X plus 5.
गर्दा आउटपुट कति आउँछ होला?
X plus 5.
X plus 5 output आउँछ, तर यहाँ त 11 आयो नि त।
X plus 5, 11.
X को भ्यालु र y को भ्यालु चाहिँ कम्प्युट हुन्छ है त, बुझ्यौ?
Yes.
के हुन्छ अरे?
Complete हुन्छ।
कम्प्युट भनेको केही क्यालकुलेसन हुन्छ भन्न खोजेँ, बुझ्यौ?
Yes, sir.
X को भ्यालु र y को भ्यालु चाहिँ के हुन्छ? क्यालकुलेसन हुन्छ, ठिक छ?
Yes.
त्यो मात्र होइन, हामीले variable name equals to Vishal Rijal गरेर मैले प्रिन्ट नेम गरेँ भने के आउटपुट आउँछ होला? What do you think, के आउटपुट आउँछ होला?
के आउँछ सर?
आउटपुट के आउँछ होला?
आउटपुट.
नेमको भ्यालु विशाल रिजाल छ, मैले यहाँनिर प्रिन्ट नेम गरेँ भने आउटपुट के आउँछ होला?
Vishal Rijal.
यस, एक्ज्याक्टली यहाँ आउँछ है, ठिक छ।
Yes. Yes.
यसलाई x equals to 4 is x is a type of int भन्ने छ। इन्टिजर भनेको चाहिँ यस्तो कुरा जसको पछाडि डेसिमल हुँदैन ल। डेसिमल थाहा छ?
Okay, sir.
डेसिमल 4.5 भनेको डेसिमल भयो नि त हैन।
Yes.
अनि x equals to Sally, x is now type of string. Variable do not need to be declared with any particular type and can be changed type after they have been set. जस्तो अब मैले यहाँनिर y equals to 10 गरेँ भने अब x plus y गर्दा कति आउँछ होला?
X plus Y.
यहाँनिर y को भ्यालु 10 र 5 छ
20, 21.
हैन, यहाँनिर 16 आयो, किन थाहा छ? सुरुमा y को भ्यालु 5 थियो, अब y को भ्यालु कति भयो?
Y. ए त्यो सुरुको लेखेको कोड के अरे वर्क गर्दैन सर? सेकेन्ड कोड।
सुरुमा y को भ्यालु 5 थियो, त्यसपछि चाहिँ 10 भयो। भनेपछि अब y को भ्यालु कति छ अहिले?
Y को value 10.
Y को भ्यालु 10 छ भनेपछि 10 मा 6 जोड्दा कति भयो?
10 plus 6, 16.
यस। ल, भेरिएबलको नामहरू कसरी दिन सकिन्छ हेरौँ है। अरे a variable name must start with letter or the underscore character. केबाट सुरु हुनु पर्यो?
A letter or an underscore character.
Okay, for example यस्तो कि त अन्डरस्कोर नेम हुन नै पायो, ठिक छ,
Yes.
कि त लेटरबाटै सुरु हुनु पर्यो। यदि यहाँनिर नम्बरबाट सुरु भयो भने के भयो? इरर आयो। लुक, इरर भनेको यस्तो रातो आउँछ है। के भनेको त नम्बरबाट सुरु हुन
सक्दैन।
पाउँदैन। A variable name cannot start with a number. Nice. A variable name can only contain alphanumeric characters and underscore.
अल्फा न्युमेरिक भनेको चाहिँ अल्फाबेट क्यापिटल एदेखि क्यापिटल जेडसम्म र स्मल एदेखि स्मल जेडसम्म, अनि 0देखि 9 र बिचमा अन्डर स्कोर बाहेक अरू केही पनि युज गर्न पाइँदैन। फर इक्जाम्पल म चाहिँ फर्स्ट ड्यास नेम युज गर्छु भन्ने भने पाएन। यो अन्डर स्कोर भनेको चाहिँ के हो भन्दाखेरि अन्डर स्कोर भनेको चाहिँ यस्तो तलपट्टि आएकोले चाहिँ अन्डर स्कोर भन्छ, बुझ्यौ?
ओके, त्यसो भए त्यो नभएपछि यो कोडै वर्क गर्दैन नि सर?
यदि भेरिएबलको नाम दिनुपर्ने छ भने के दिनु पर्यो? स्पेस दिन पनि भएन। यसरी के हुनु पर्यो कि अन्डर स्कोर हुनु पर्यो कि यत्तिकै हुनु पर्यो, ठिक छ?
Okay sir.
तर के हुन पाउँदैन, बिचमा स्पेस हुन पाएन अनि अरू केही पनि कुराहरू हुन पाएन, बुझ्यो? कि न जहिले पनि सुरुमा लेटरबाट सुरु हुनु पर्यो कि त अन्डर स्कोरबाट सुरु हुन पायो, नम्बरबाट सुरु हुन पाएन। ओके,
Okay sir.
अनि त्यसपछि गएर अर्को भनेको यसमा अन्डर स्कोर बाहेक अरू कुरा युज गर्न पाइएन, अरू कुनै पनि symbol, for example symbol means यस्तो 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 सिम्बलहरू युज गर्न पाइएन। Okay
Okay sir.
okay, variable names are case sensitive. Age and age and age are three different variable. Case sensitive भनेको चाहिँ क्यापिटल लेटर र स्मल लेटरले चाहिँ फरक पार्छ भन्न खोजेको। ओके,
Okay sir.
बुझ्यो? यो फरक भेरिएबल हो, यो फरक भेरिएबल हो, अनि यो अर्को फरक भेरिएबल हो, ठिक छ?
Okay sir.
A variable name cannot be of any Python keyword. For example यो प्रिन्ट भनेको त पाइथनको किवर्ड हो नि त, यसको आफ्नै मिनिङ छ हैन, मैले पहिला पनि भनेको थिएँ। तर मैले प्रिन्ट इक्वल्स टु 6 भनेर लेख्न पाउँदिनँ। ओके,
Okay sir.
भनेको पाइथनको किवर्डलाई जसको काम अलरेडी केही छ भने त्यसले चाहिँ मैले के गर्न पाउँदिनँ,
Print use गर्नु पाउँदैन।
As a variable declare use गर्न पाउँदिनँ। के गर्न पाउँदिनँ?
Print as a variable print use गर्न पाउन्न।
प्रिन्ट मात्र होइन, अरू यस्तो कुराहरू पनि युज गर्न पाइएन, ठिक छ?
Yes sir.
Great. ल अब यता हेर, भेरिएबल कसरी लिगल भेरिएबल नेम्सहरू यसरी दिन पायो, बिचमा स्पेस दिन पायो, यसरी दिन पायो, ओके, यसरी दिन पायो, यसरी पनि दिन पायो, यसरी पनि दिन पायो। लास्टमा पछाडिपट्टि नम्बर युज गर्न पाइयो, तर कहाँबाट सुरु हुनु भएन भेरिएबल? नम्बरबाट चाहिँ भेरिएबल सुरु हुनु भएन। ओके,
Okay sir.
ल यो भयो legal variable name. Illegal variable name हेर, नम्बरबाट सुरु हुन पाएन हैन,
Yes sir.
बिचमा ड्यास हुन पाएन। के हुनुपर्छ यदि राख्ने हो भने? के हुनुपर्छ यदि राख्ने हो भने? अन्डरस्कोर के हुनुपर्छ?
Underscore.
अनि त्यसपछि गएर यो स्पेस पनि हुन पाउँदैन, ठिक छ?
Okay sir.
Remember that variable names are case sensitive. Case sensitive भनेको अप्पर केस र लोवर केस लेटरहरू, क्यापिटल लेटर र स्मल लेटरले पनि यसमा फरक पार्छ है,
Okay sir.
ठिक छ?
Okay.
ल मल्टिवर्ड भेरिएबललाई चाहिँ कसरी लेख्न सकिन्छ भनेर भन्दैछ यहाँनिर। सो मल्टिवर्ड भेरिएबल लेख्ने बेलामा चाहिँ बिचमा अन्डरस्कोर लगाउँदा भइहाल्यो है त। सरी
Okay.
कुराहरू भेरिएबललाई आउटपुट दिन पनि तिमीलाई आउँछ होला हैन। X is equals to Python is awesome भनेर लेख्यो भने मैले प्रिन्ट x गर्दाखेरि के आउटपुट आउँछ?
Python is awesome.
र यहाँनिर यसले यो इरर आयो। सरी है त, ठिक छ यहाँसम्म।
Yes, sir.
अब हामी डेटा टाइपको बारेमा हेरौँ ल। अब डेटा टाइप भनेको चाहिँ in programming data type is an important concept.
Okay.
Variable can store data of different type. जस्तै तिम्रो यहाँनिर मैले यहाँनिर एज भन्ने भेरिएबलमा 25 राखेँ भने this is a numeric data भनेको नम्बरको फर्ममा छ नि त यो होइन।
Yes, sir.
यसलाई के भन्न मिल्यो? न्युमेरिक डेटा भन्न मिल्यो होइन,
Yes.
नम्बरको फर्ममा भएको भएर। त्यसपछि गएर मसँग यहाँनिर अर्को छ name is equals to Vishal छ। यो भनेको यो चाहिँ स्ट्रिङको फर्ममा छ अथवा अल्फा न्युमेरिक भ्यालु, यहाँ अल्फाबेट्सहरू छन् होइन, क्यारेक्टर्सहरू छन् होइन।
Yes, sir.
So यस्तो खालको ल okay. Python has the following data types. Okay, यो कुराहरू हेरौँ। टेक्स्ट टाइप भनेको टेक्स्टहरू हुनेलाई चाहिँ हामी स्ट्रिङ भनेर भन्छौँ। के भन्छौँ?
String.
String. So विशाल के हो?
The string.
String. अनि स्ट्रिङले जहिले पनि हामी डबल कोटमा लेख्छौँ है त। केमा लेख्छौँ?
Double quote.
अनि एज यो 25 के हो? न्यु म्याथमेटिकली क्यालकुलेट हुन्छ नि त होइन,
Numeric.
Numeric हो। के हो?
Numeric.
यो कुराहरू स्कुलमा पढाएछ?
Yes, sir.
ल ओके, अहिलेलाई यति बुझौँ है त।
Okay, sir.
अर्को हुन्छ बुलियन भन्ने हुन्छ। बुलियन भनेको चाहिँ जस्तै is student भन्ने छ, त्यो चाहिँ कि त ट्रु हुन्छ कि त फल्स हुन्छ है त। एउटा इक्जाम्पलको लागि हो यो चाहिँ।
त्यो चाहिँ ट्रु फल्स यस्तो एन्सर गर्ने हो सर?
हजुर, भनेको कुनै पनि यो बुलियन भन्ने भेरिएबल चाहिँ दुईवटा, बुलियन भन्ने भेरिएबलको चाहिँ दुईवटा मात्रै भ्यालु हुन्छ, कि त्यसको त्यो ट्रु हुन सक्यो कि फल्स हुन सक्यो, ठिक छ।
Okay, sir.
ल यदि म अब यो तिम्रो 45 भन्ने न्युमेरिक हो कि स्ट्रिङ हो?
45 numeric.
यो हाई के हो, न्युमेरिक हो कि स्ट्रिङ हो?
String.
Okay okay good great. Okay, अनि त्यसपछि गएर विशाल 4334 यो स्ट्रिङ हो कि न्युमेरिक हो?
Both numeric and string.
होइन, यदि डबल कोटभित्र केही कुरा छ भने त्यो स्ट्रिङ हुन्छ। के हुन्छ?
String हुन्छ सर।
अल्फा न्युमेरिक भनेको के हो? अल्फा न्युमेरिकको भ्यालु बुझाउँछु ल। एएलपिएच Alpha एनयुएमइआरआइसी भनेको अल्फाबेट र न्युमेरिक भ्यालु पनि सँगै मिसिएर आएको पनि हुनसक्छ भनेको के स्ट्रिङ भनेको।
Okay.
यो स्ट्रिङ भनेको अल्फा न्युमेरिक भ्यालु हो। यहाँनिर अल्फाबेट र न्युमेरिक भ्यालु सँगै जोडेर आयो कि आएन?
आयो सर।
त्यो भनेपछि विशाल 34 के रहेछ?
String.
String रहेछ। म तिमीलाई एउटा क्वेसन दिन्छु। अनि अर्को भनेको चाहिँ यहाँनिर यो पनि हेर ल, यदि कुनै पनि नम्बरको पछाडि डेसिमल छैन भने हामी त्यसलाई इन्टिजर भन्छौँ है त। के भन्छौँ?
Integer.
अनि कुनै पनि नम्बरको पछाडि डेसिमल छ भने के भन्छ हाम्रो त्यसलाई? फ्लोट भनेर भन्छ। ओके, यो डेसिमल भ्यालु पढाएछ स्कुलमा,
Yes.
बुझ्यो?
Yes, sir.
Numeric value चाहिँ फर्दर केमा डिभाइड हुँदो रहेछ? दुईवटा भ्यालु हुँदो रहेछ, एउटा इन्टिजर एउटा स्ट्रिङ, ठिक छ।
Yes.
म तिमीलाई एउटा यहाँ क्वेसन दिन्छु। 12 प्लस 3 कति आउटपुट आउँछ?
12 plus 3, 15.
यसको आउटपुट कति आउँछ तलको?
कुनै पनि कुरा डबल कोटभित्र छ भने यो स्ट्रिङ हो कि के न्युमेरिक भ्यालु हो? यो 12 यिनीहरू लेखेको यिनीहरू स्ट्रिङ कि न्युमेरिक?
हजुर सर। Numeric.
यो माथिको चाहिँ न्युमेरिक भ्यालु हो, तर हामीले यदि न्युमेरिक भ्यालुलाई पनि डबल कोटभित्र लेख्यौँ भने त्यो चाहिँ के हुन जान्छ? स्ट्रिङ हुन जान्छ। के हुन जान्छ?
स्ट्रिङ।
अब स्ट्रिङ त जोडिन्छ त जोडिँदैन, क्यालकुलेसन हुन्छ त हुँदैन नि त। त्यही भएर 1 2 3 हुन्छ यसको भ्यालु। टाँसिन्छ क्या, के गर्छ?
टाँसिन्छ।
मैले भन्न खोजेको चाहिँ जस्तै मसँग यहाँनिर विशाल प्लस रिजाल के हुन्छ होला आउटपुट?
हजुर सर।
विशाल प्लस रिजाल के हुन्छ होला output?
Vishal Raju.
Vishal Rijal. So string लाई प्लस गर्न खोज्यो भने उनीहरू टाँसिन्छ है त, बुझ्यौ?
Yes sir.
यसको आउटपुट के आउँछ?
1 1 1 1 1.
यहाँ आउँछ होइन त। किन यस्तो भयो भन्दाखेरि किनकि यो डबल कोटभित्र लेखेको कुरालाई के भन्छ?
Yes.
के भन्छ? डबल कोटभित्र यदि सम केही कुरा छ भने हामी त्यसलाई के भन्न मिल्छ?
String.
के भन्ने त्यसलाई?
String.
के भन्ने रे? स्ट्रिङ भन्ने।
String.
ठिक छ यहाँसम्म?
Yes sir.
ल अब हामी डेटा टाइप्सको बारेमा हेरौँ।
String.
Age is equals to 25। यसको टाइपलाई प्रिन्ट गर्नलाई यो कुन चाहिँ टाइपको डेटा टाइप हो भनेर एज, यो कुन चाहिँ टाइपको डेटा टाइप हो यो? What type of data is variable age holding?
हजुर sir. Numeric.
यहाँनिर इन्ट आयो, किन इन्ट आयो? इन्टिजर।
Integer.
यसमा यसलाई यहाँनिर आइएनटी इन्ट भनेर किन आयो? यो यसले चाहिँ 25 भन्ने डेटा चाहिँ इन्टिजर हो भनेर भन्यो, किन भन? किन भन्दाखेरि यसको पछाडि डेसिमल छैन। कुनै पनि नम्बरको पछाडि डेसिमल छैन भने त्यस्तो नम्बरलाई हामी के भन्छौँ?
Int.
Int भन्छौँ हो। अब अर्को
Yes, sir.
यहाँ हामीले गरेको इन्टिजर है त। इन्टिजरलाई इन्ट पनि भन्छ ल, सर्टकटमा के भन्छ? इन्ट। अब यो पाइको टाइप के आउँछ? यदि तिमीलाई चाहिँ कुन चाहिँ यो भेरिएबलले कुन चाहिँ डेटा टाइपको भ्यालु चाहिँ होल्ड गरेको छ भनेर चेक गर्नु पऱ्यो भने टाइप भन्ने फङ्सनभित्र त्यो डेटा पास गरिदिने है। यो चाहिँ के हो? फ्लोट हो नि होइन? यो किन फ्लोट हो?
Yes.
यो किन कसरी फ्लोट भयो?
त्योसँग डेसिमल छ नि त सर।
अब यसको टाइप के आउँछ?
यसको टाइप स्ट्रिङ.
स्ट्रिङलाई हामी एसटिआर पनि भन्छौँ है त सर्टकटमा। ओके, एसटिआर आयो। सो अब बल्ल थाहा भयो यो डेटा टाइप भनेको स्ट्रिङ डेटा टाइप हो, यो भनेको न्युमेरिक नै हो, तर न्युमेरिकभित्रको पनि के हो?
Yes sir.
फ्लोट हो। अनि यो भनेको चाहिँ इन्टिजर हो जसको पछाडि डेसिमल हुँदैन। ठिक छ यहाँसम्म?
Yes sir.
यहाँनिर हेर, x equals to hello world, यो कुन चाहिँ डेटा टाइप हो?
स्ट्रिङ.
अनि x equals 20
Numeric.
न्युमेरिकभित्र नै कुन चाहिँ हो?
Integer.
अनि यो चाहिँ
Float.
ठिक छ, यति बुझ्ने हामीले। अनि यो ट्रु लेखेको चाहिँ के भन्थेँ मैले?
ट्रु र फल्स भयो भने के हुन्छ? बुलियन हुन्छ। के हुन्छ?
बुलियन।
मैले अब यहाँनिर यसको टाइप दिएँ भने के आउँछ होला? मैले is student भन्ने भेरिएबलमा ट्रु एसाइन गरेको छु। मैले यसको टाइप चेक गरेँ भने यसको टाइप के आउनुपर्छ?
ट्रु।
अनि टाइप चाहिँ के आउनुपर्छ? बुलियन। बुलले केलाई रिप्रेजेन्ट गर्छ? बुलियनलाई। केलाई रिप्रेजेन्ट गर्छ?
बुलियनलाई।
ल, बुलियन डेटा टाइपले चाहिँ कतिवटा भ्यालुले होल्ड गर्न सक्ने भएछ?
हजुर सर।
बुलियन डेटा टाइपले कतिवटा भ्यालु चाहिँ होल्ड गर्छ? दुईटा होइन?
Yes sir.
ल ल, यहाँसम्म क्लियर छ?
Yes sir.
मैले पढाएको कुराहरू अझै अझै नयाँ कुराहरू त आउँदै गर्छ। सो आज हामीले पढेको सरल रिभाइज गरौँ। आज हामीले पढेको भनेको variable are something that hold something। अनि भेरिएबलको नामहरू चाहिँ पाइथनको किवर्डहरू हुन पाउँदैन। पाइथनको किवर्ड भनेको चाहिँ जस्तो हाम्रो यहाँनिर प्रिन्ट, इनपुट, टाइप छ नि, यो पनि टाइप भनेको नि पाइथनकै किवर्ड हो यो है। यो प्रिन्ट भनेको नि पाइथनकै किवर्ड हो, इनपुट भनेको नि पाइथनकै किवर्ड हो। त्यो कुराहरू चाहिँ हामीले युज गर्न पाउँदैन भयो नि त।
Yes sir.
भेरिएबलमा के हुँदैन? भेरिएबलमा नम्बरबाट सुरु हुन पाउँदैन, बिचमा स्पेस हुन पाउँदैन, बिचमा कि अन्डर स्कोर बाहेक अरू कुराहरू युज हुन पाउँदैन, यो कुराहरू होइन।
Yes sir.
यस्तो कुराहरू हुने भयो। अनि अर्को भनेको डेटा टाइप्सको बारेमा हामीले पढ्यौँ। डेटा टाइप्स भनेको चाहिँ कस्तो खालको डेटा भन्ने कुरा हो होइन। यो न्युमेरिक डेटा हुनसक्यो, न्युमेरिक इन्टिजर र फ्लोट डेटाहरू रहेछ होइन। त्यसपछि गएर स्ट्रिङ डेटाहरू रहेछ, बुलियन डेटा टाइपहरू रहेछ। अनि हामीले स्ट्रिङको बारेमा हल्का यहाँनिर हेऱ्यौँ कि स्ट्रिङ चाहिँ म्याथमेटिकली क्यालकुलेसन हुँदैन नि त होइन, त्यही भएर यो के भयो, टाँसियो। अनि यो स्ट्रिङमा चाहिँ प्लस बाहेक अरू अपरेसन लाग्दैन है त, बुझ्यौ?
Yes sir. अनि अल्फा न्युमेरिक कसमा युज हुन्छ सर?
अल्फा न्युमेरिक भनेको स्ट्रिङ हो। विशाल 34 भनेको के भयो?
स्ट्रिङ।
हो, विशाल मात्र नै हुन सक्यो, विशाल अल्फाबेट प्लस न्युमेरिक पनि हुन सक्यो, अल्फाबेट मात्र पनि हुन सक्यो कि त्यसलाई चाहिँ हामी string भन्छौँ।
Okay
र स्ट्रिङ जहिले पनि डबल कोटले ऱ्याप भएको हुन्छ, यो कुरा बुझ्ने ल। कसैले नम्बरलाई डबल कोटले ऱ्याप गरेर यसको आउटपुट कति हुन्छ भनेर सोध्यो भने कन्फ्युज हुनु भएन ल।
okay.
ठिक छ?
Okay. Yes sir.
Okay, ल आजलाई यति नै गरौँ।